21 गतेबाट बुध ग्रह सिंह राशिमा वक्री हुँदैछन् पञ्चम स्थानमा। तपाईको षष्ठेश र पराक्रमको मालिक भएर मिथुन राशि र कन्या राशिको मालिक भएर तपाईको बुध ग्रह यही 2081 साल श्रावण महिनाको 21 गतेबाट सिंह राशिमा वक्री हुँदैछन्। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु र यहाँको सुख शान्ति समृद्धिको कामना गर्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सधैँले तपाईँलाई रक्षा गरून्, आँटेको चाखेको पुरा होस्। र हाम्रो युट्युब च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र यसैगरी बुध ग्रह वक्री हुँदैछन् सिंह राशिमा 2081 साल साउन 21 गतेबाट। अब बुध वक्री हुँदाखेरि कुन कुन राशिलाई कस्तो पर्छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा सबै क्षेत्रको भविष्यवाणी मैले लिइसकेको छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
यहाँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। बुध सूर्यको सबैभन्दा नजिक ग्रह हुन् र सधैँ बुधको आसपास रहने गर्छन्। बुधलाई मिथुन र कन्या राशिको मालिक मानिन्छ। यसैले व्यक्तिगत जीवनमा ज्ञान बुद्धिको प्रतिनिधि बुधले गर्छन्। कुण्डलीमा बुध ग्रह नकारात्मक स्थितिमा हुँदा व्यक्तिलाई स्नायु प्रणाली, छालासँग सम्बन्धित, फोक्सोसँग सम्बन्धित अनेक प्रकारका बाधाहरू, अवरोधहरू, शिक्षामा समस्या, सन्तानको समस्या धेरै कुरामा आउने गर्छ। मिथुन र कन्या राशिमा बस्दा बुध बलवान हुन्छन् र अझै बुध तपाईँको कन्या राशिमा उच्च हुने गर्छन्। यी दुवै ग्रहका मालिक हुन्। बुधले मीन राशिमा नीच हुन्छन्, आफ्नो शक्ति गुमाउँछन् र यसै गर्दा तपाईँको लागि सबैभन्दा कमजोरी राशि मानिन्छ मीन राशि। मीन राशिमा नीच हुन्छन्, आफ्नो शक्ति गुम्ने हुन्छ र कन्या राशिमा बुध भएमा बुद्धिमान हुन्छ व्यक्ति, उच्च लाभहरू प्राप्ति गर्छ, सफल हुन्छ। साथै यस्ता व्यक्तिहरूले आफ्ना प्रतिस्पर्धीहरूलाई कडा प्रतिस्पर्धाको सम्भावना हुन्छ। बुध मीन राशिमा रहँदा यस्तो अवस्थामा यहाँका मानिसहरूले आफ्नो बुद्धिमान व्यापार विशेष गरेर उन्नति प्रगति बुध बलियो हुँदाखेरि विशेष नाम दाम इज्जत कमाउने गर्छन्। र अब बुध वक्री हुँदैछन् 2081 साल साउनको 21 गतेबाट, यानि तपाईँको अगस्त महिना 2024 5 तारिकबाट। अब सबैभन्दा पहिला मैले मेष राशि लिएको छु, अन्तसम्म हेरेर साथ दिनुहोला। मेष राशिदेखि मीन राशिसम्मको भविष्यवाणी छ। मैले सबै ग्रहले राशि परिवर्तन गर्दाखेरि यो जानकारी लिएर आउने गर्दछु। 2081 साल श्रावण तपाईँको लागि 21 गतेबाट बुध ग्रह तपाईँको पञ्चम भावमा तेस्रो र षष्ठौँ स्थानको मालिक भएर सिंह राशिमा पाँचौँ घरमा वक्री हुँदैछ। यस अवधिमा ठुल्ठुला निर्णय लिनु तपाईँको लागि खासै अनुकूल हुने छैन, ठुलो लगानी गर्नु अनुकूल हुने छैन। Share market, stock market, online, देश विदेशका यात्राहरू अलिकति यसको बारेमा, भविष्यको बारेमा चिन्ता बनाउन सक्छ मेष राशिलाई। मेष राशिका व्यक्तिलाई काममा केही बाधाहरू, अवरोधहरू, समस्याहरूको सामना गर्नुपर्छ, खुसीको कमी हुन सक्छ। वरिष्ठ अधिकारीहरूबाट मान्यता प्राप्त नहुने तपाईँलाई विभिन्न बाधाहरू, अवरोधहरू देखेका छन्। व्यापारिक दृष्टिकोणबाट तपाईँले अनुकूल पारिवारिक निर्णयहरू लिनुपर्नेछ, जसले तपाईँको जीवनमा राम्रो परिणाम ल्याउन सक्छ। आर्थिक पक्षको कुरा गर्ने हो भने यो समयमा बढी धन र आर्जनको लागि काम कम भाग्यशाली साबित हुन्छ। आर्थिक मोर्चाको कुरा गर्ने हो भने यो समयमा तपाईँका लागि धेरै पैसा कमाउने सन्दर्भमा अनुकूल दिएको छैन। आर्थिक स्थितिमा भाग्यले साथ दिने छैन र मेष राशिका व्यक्तिलाई बुध वक्री हुँदा पञ्चम स्थानमा अलिकति बाधा अवरोधहरू आउँछन्। सम्बन्धको अगाडि तपाईँलाई प्रियजनसँग, जीवनसाथीसँग वाद विवाद समस्याको सामना गर्नुपर्नेछ र स्वास्थ्यको कुरा गर्दा तपाईँलाई गर्मी, एलर्जी, छालाको समस्या, पाचन क्रियासँग सम्बन्धित समस्याहरू, अनेक प्रकारका जीवनसाथीसँग पैसा खर्च गर्नुपर्ने विभिन्न बाधाहरू, अवरोधहरू देखिएका छन् र तपाईँले विशेष गरेर ओम भौमाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो प्रतिफल र परिणाम प्राप्ति हुन सक्छ र बुध ग्रहको स्वस्ति शान्ति या कसरी हुन्छ तपाईँले त्यसमा अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव। अब वृष राशि, मैले वृष राशि लिएको छु। वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई बुध तपाईँको दोस्रो र पाँचौँ घरको स्वामी हुन्, जसको प्रभावले तपाईँको लागि जीवनमा चौथो घरमा रहँदाखेरि सिंह राशिमा यसले पारिवारिक सुख सुविधा गुमाउनु पर्ने हुन्छ, सुख सुविधामा कम हुन्छ, घर परिवारमा तनाव हुन सक्छ। वृष राशिलाई यसबाहेक तपाईँको लागि बुधको वक्री अवस्थामा जीवनमा खर्च गर्नुपर्ने, धेरै खर्च हुन सक्ने सम्भावना छ। जागिर पेसाको हिसाबले काम, घरेलु समस्याहरू, उच्च अधिकारीसँगको सम्बन्धमा मेलमिलापमा काममा गल्ती हुन सक्ने सम्भावना पनि धेरै देखिएका छन् र धेरै बाधाहरू, अवरोधहरू खट्नुपर्ने हुन सक्छ। र व्यापार व्यवसायको क्षेत्रले जीवनमा केही अनुकूल प्रतिकूलहरू ल्याउन सक्ला। कहिलेकाहीँ तपाईँलाई केही लाभ प्राप्ति गराइहाले पनि घाटा पनि यसले बिहोराउन सक्छ। वृष राशिका व्यक्तिलाई यस समयमा लाभ नहुने, हानि बढी देखिएको छ। आर्थिक दृष्टिकोणबाट खर्च र आम्दानी बढी हुने देखिएका छन्, समस्याको कारण बन्न सक्छन्। यसबाहेक तपाईँको बचत गर्नमा पनि कम देखिएको छ। सम्बन्धको कुरा गर्दा जीवनसाथीसँग तर्क गल्तीका सम्भावना धेरै छन्, सम्बन्धमा दरार उत्पन्न गर्न सक्छ। त्यसकारणले स्वास्थ्यको कुरा गर्ने हो भने तपाईँलाई रोग प्रतिरोध क्षमता कमीका कारणले बारम्बार ज्वरो, एलर्जी, टाउको दुख्ने, स्वास्थ्य समस्या विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्। अब यसै गरी मैले अर्को राशि लिएको छु, मिथुन राशि। मिथुन राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको लागि मिथुन राशिका स्वामी तपाईँको तेस्रो घरमा हुँदै हुनुहुन्छ। यसले तपाईँको लागि यहाँ वक्री हुँदा मेहनतले उन्नति, प्रगति, परिवारमा सुख शान्ति, जागिर पेसाको क्षेत्रले तपाईँलाई अवसरहरू दिलाउनेछ। बुध वक्री हुँदा तपाईँको घुमफिर, रमाइलो यात्राहरूको योगहरू देखाएको छ। मिथुन राशिलाई राजयोग परेको छ, केही लाभहरू उत्पन्न हुन सक्छन्। जीवनमा केही खुसीका योगहरू देखिएका छन्। जीवनमा पैसासँग सम्बन्धित यात्रा हुन सक्ने देखिन्छ। तपाईँको साथीसँग सम्बन्धमा राम्रो देखिएको छ। विभिन्न हिसाबले स्वास्थ्य राम्रो रहनेछ। जीवनमा अलिकति असुरक्षितको भावना चाहिँ स्वास्थ्यमा आउन सक्छ। विशेष गरेर मिथुन राशिका व्यक्तिलाई धन, सुख, शान्ति, यात्रा, धर्म, कर्म, तीर्थ यात्रा सबै क्षेत्रमा शुभ फलको योगहरू देखिएको छ। राधेश्याम विष्णु भगवानको ध्यान गर्नुहोला। अब मैले कर्कट राशि दिएको छु। कर्कट राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरूलाई तपाईँको यस विशेष गरेर तपाईँको दोस्रो घरमा वक्री हुँदैछन्। यसले आर्थिक लाभमा कमी ल्याउँछ, बचतमा समस्या ल्याउन सक्छ। करियरको हिसाबले यात्रा गर्नुपर्ने हुनसक्छ। यात्राको उद्देश्य पुरा गर्न अलिकति गाह्रो हुन सक्छ। र व्यापारिक व्यवसायका क्षेत्रले सिंह राशिमा बुध रहेको कारणले प्रतियोगिता, नाफा अलिकति प्रतिस्पर्धाको साथ वृद्धिमा कमी देखेको छ। पैसाको सन्दर्भमा तपाईँलाई राम्रो कमाउनु हुनेछ, तर बचत गर्न गाह्रो हुनेछ। धन आर्जनको सिलसिलामा थप यात्राहरू, थुप्रै यात्राहरू हुन सक्छन्। सम्बन्धको हिसाबले जीवनसाथीसँगको खुसीको कमी हुन सक्छ। यस कारणले दुवै एक आपसमा एकार्काबाट अलग हुनुपर्नेछ। र अन्तमा यदि तपाईँ स्वास्थ्यको लागि बारेमा कुरा गर्ने हो भने तपाईँको आँखाको दुखाइ, जलन आदि हुन सक्ने सम्भावना छन् र ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला, तपाईँको लागि जीवन राम्रो हुन्छ। र अब सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई बुध तपाईँको दोस्रो घरको मालिक भएर, 11औं घरको मालिक भएर तपाईँको लागि अब आफ्नै लग्नमा सिंह राशिमा गएर तपाईँको लग्नमा गएर वक्री हुँदैछ। यस अवस्थामा स्वास्थ्यमा ध्यान दिनुपर्छ। सिंह राशिले धेरै पैसाहरू खर्च गर्नुपर्ने, कमाउनमा असफल हुने र यसै गरी कामको दबाब, विभिन्न दबावहरू आइरहनेछन्। परिणाम तपाईँको लागि राम्रो हुने छैन। आत्मविश्वास गुम्न सक्छ। व्यापारमा यात्रा गर्नुपर्ने हुन सक्छ, असन्तुष्टि देखिन सक्छन्। वित्तीय क्षेत्रको लागि तपाईँलाई यसबिचमा पैसा कमाउन असफल देखिएको छ। यात्रा पनि धेरै गर्नुपर्ने हुन सक्छ र पार्टनरसिपसँगको सम्बन्ध इच्छा पूर्ण गर्न सफल भए तापनि तपाईँको लागि अनेक प्रकारका बाधाहरू आउन सक्छन्। स्वास्थ्यमा तपाईँलाई केही राहत मिल्नेछ र आत्मविश्वासमा कमीको विकास हुनेछ। तपाईँले ओम भास्कराय नमः मन्त्रको जप गर्नुपर्ने हुन्छ सिंह राशिलाई। अब लिए मैले कन्या राशि। कन्या राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूको बारेमा चर्चा गरौँ। यहाँहरूको लागि कस्तो छ भन्दाखेरि कन्या राशिलाई बुध तपाईँको पहिलो घर र दशौँ घरको स्वामी भएर तपाईँको लागि 11औँ घरमा आउनेछन्। यसले विशेष गरेर तपाईँलाई सजिलै धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुन सक्छ, तर धैर्यता गुम्न सक्छ र मन चञ्चल रहन सक्छ। जागिर पेसाको क्षेत्रमा तपाईँले केही पर्खिरहनु भएको छ भने सम्भावना जागिर पेसामा परिवर्तनको योग छ। जागिरमा ठुलो एउटा केही रूपमा तपाईँ हराएको हुनसक्छ। स्वास्थ्यको लागि तपाईँले अलिकति ध्यान दिनुपर्ने, स्वास्थ्यलाई अलिकति उच्च राख्नुपर्ने अवस्था छ। अब आर्थिक हिसाबले तपाईँलाई बोझ बढ्न सक्छ। लाभको हिसाबले केही विकल्पहरू मात्र बाँकी छन्। पारिवारिक जीवनमा तपाईँलाई लाभ प्रतिस्पर्धामा तपाईँको सामना गर्नुपर्नेछ। सन्दर्भमा केही कमीका कारणले बहस भोग गर्नुपर्नेछ। सम्बन्धमा मेलमिलापमा कमी हुन्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई उचित हेरचाह गरेर अगाडि बढ्नुपर्छ। मुटुसँग सम्बन्धित जोखिम आउन सक्छन्। मङ्गलबारको दिनमा केतु ग्रहको लागि हवन गराइदिनु भयो भने राम्रो हुन सक्छ। अब मैले लिएको छु तुला राशि। तुला राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई बुध तपाईँको नवौँ र बाह्रौँ घरको स्वामी भएर तपाईँको लागि अब 11औँ घरमा आउनेछ।
11औं घरमा आउँदाखेरि तपाईलाई केही सफलता, खुसी, मान सम्मान, इज्जत, धन, मार्गदर्शन आदि गरेर उन्नति र प्रगतिका क्षेत्रमा online, digital market, share market आदिबाट लाभ दिन सक्छ। जागिर पेसाको क्षेत्रबाट नयाँ जागिरको योगहरू, पदोन्नति, खुसीहरू, उच्च योगहरू देखिएका छन्। यसै गरी धन आर्जन राम्रो प्रगतिको योग छ, बचतमा सफल हुन सक्नुहुन्छ। सिंह राशिमा वक्री बुधले चाहिँ व्यापार, व्यवसाय, प्रतिष्ठा, प्रतिस्पर्धाको सामना, नयाँ व्यापार व्यवसाय सफलता उच्च रहनेछन्। सन्दर्भको हिसाबले उच्च स्तरको आनन्द प्राप्ति हुनेछ र तपाईँको जीवनसाथी नजिक लैजानेछ। रुगा खोकी जस्ता सानातिना समस्याले सताउन सक्छ। स्वास्थ्यको हिसाबले तपाईँको लागि सामान्यता रहनेछ। शुक्रबारको दिनमा शुक्र ग्रहको हवन योग्य गराइदिनु होला। ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। अब मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बुध वक्री हुँदाखेरि तपाईँको बुध 8औं र 11औं घरको समय भएर 10औं घरमा वक्री हुँदैछ। यसले तपाईँको धेरै काममा समय खर्च हुनुपर्नेछ। जागिर पेसाको क्षेत्रमा दबाब हुन सक्छ। सफलता र समस्या दुवैको अनुभव गर्नुपर्छ। आर्थिक हिसाबले तपाईँको नाफा खर्च बेर्नुपर्नेछ। बचतको लागि अवसर कम हुनेछ। व्यापारका हिसाबले केही लाभ नाफा आदि चिन्तित हुनुपर्नेछ र सम्बन्धमा जीवनसाथीसँग अहङ्कार समस्याको सामना गर्नुपर्नेछ, जसले तपाईँको व्यक्तिगत जीवनमा समस्या सिर्जना गर्न सक्छ। स्वास्थ्यको कुरा गर्ने भने सामान्यतः स्वास्थ्य ठिक होला, त्यही असुविधाको भावनाहरू हुन सक्छ। दैनिक रूपमा ओम राम रावे नमः मन्त्रको जप गर्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। अब मैले लिएँ धनु राशि। धनु राशिका व्यक्तिलाई बुध तपाईँको 11औं घरको स्वामी र यसै गरी तपाईँको 9औं घरको मालिक भएर यो विशेष गरेर तपाईँको 9औं घरमा सर्दैछ। यसले तपाईँलाई के गर्छ त, केही उतार चढावको सामना गराउन सक्छ, कामको लागि केही राम्रो अवसर दिन सक्छ, जीवनमा खुसी ल्याउन सक्छ, बचतको भावनासँगै आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू दिन सक्छ। जागिर पेसा आवश्यकता परेका ठाउँमा तपाईँको विभिन्न क्षेत्रहरूमा खुसी वृद्धि गर्न सक्ने योगहरू देखाएका छन् र यसै गरी तपाईँको लागि बुबाको स्वास्थ्यका लागि अलिकति पैसा खर्च गर्नुपर्नेछ। अब मैले मकर राशि लिएको छु। मकर राशिका व्यक्तिलाई बुध तपाईँको 6औं र 9औं घरको स्वामी भएर 8औं घरमा प्रवेश गर्दैछ। जीवनमा अवरोधहरू, बाधाहरू, अवरोधहरू, दुखदायी क्षणहरूको सामना गर्नुपर्छ। जागिर पेसामा तपाईँलाई कष्टप्रद बनाउन सक्छ। बुध ग्रहको कारणले शुभ समाचार ल्याउने छैन, आर्थिक हानि गर्नेछ, विभिन्न अप्रियसित हानिको सामना गर्नुपर्नेछ, दुखी बनाउन सक्छ। सन्दर्भमा जीवनसाथीसँग प्रतिकूल धेरै तर्कहरू, क्षणहरू रहनेछन्। अन्तमा स्वास्थ्यको कुरा, तपाईँको स्वास्थ्य तपाईँ आफैमा विश्वास गर्न सक्नुहुन्छ, आत्मविश्वासको कमी हुनेछ। अब यसै गरी मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूलाई बुध 5औं र 8औं घरको स्वामी भएर 7औं घरमा वक्री हुँदाखेरि तपाईँको लागि यसले जीवनसाथीसँग अनुकूल क्षणको अनुभव गराउन सक्छ र कामको हिसाबले दबाब गल्ती गर्न सक्ने सम्भावना छ र केही लाभ खर्च दुवैको सामना गर्नुपर्नेछ। यात्रा पैसा कमाउने आवश्यकता चाहिँ दिन्छ यसले। यात्रामा राम्रो आम्दानी हुनेछ, व्यापारमा सफलता हुनेछ, खुसी मिल्नेछ। सन्दर्भमा तपाईँको पार्टनर बीचको बिचमा केही आनन्द लिने अहङ्कारको वृद्धि हुन सक्ने देखिन्छ। जीवनसाथीसँग पैसा खर्च गर्नुपर्ने देखेका छन्। बुध ग्रहको हवन योग्य गराइदिनु होला। र अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका व्यक्तित्वहरूका लागि अब तपाईँको सातौँ बुध तपाईँको चौथो र सातौँ घरको समय भएर तपाईँको छैटौँ घरमा प्रवेश गर्दैछ। यसले पारिवारिक समस्याहरू, जीवनसाथीसँगको समस्याहरू विभिन्न ल्याउन सक्छ। तपाईँको जीवनमा कामको दबाव भएका कारणले जागिर पेसामा नतिजा हासिल गर्नमा असफल बनाउन सक्छ र सिंह राशिमा बुधको बकरीले आर्थिक क्षेत्रमा उतार चढावहरू ल्याउन सक्छ। जीवनमा धेरै पैसाहरू कमाउने सम्भावना हुन्छ। पारिवारिक र व्यवहारिक मोर्चामा प्रतिस्पर्धामा लाभ देख्न सक्नुहुन्छ। सन्दर्भको हिसाबले तपाईँलाई राम्रो इच्छा शक्तिको कमीका कारणले आफ्नो पार्टनर बिचमा रमाइलो पलहरू आनन्द दिन सक्ने असफल बनाउन सक्छ र स्वास्थ्यमा पनि तपाईँलाई कुरा गर्ने भने छालासँग सम्बन्धित कारणहरू, एलर्जीहरू जीवनमा आनन्द लिने अवधिमा कमी बनाउन सक्छ र बिहिबार बृहस्पति ग्रहको योग्य हवन हुन सक्ने देखिन्छ र यसै गराउनु होला। ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। यसै तपाईँको लागि यसले चाहिँ राम्रो गर्न सक्छ। र अब विशेष गरेर सबै राशिका लागि केही राम्रो केही नराम्रो छ। यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्थ्यो, बुध वक्री हुँदैछ साउन 21 गतेबाट। मैले समग्रमा यहाँहरूलाई यी कुराहरू भनेको छु। भिडियोलाई अत्यन्तै सेयर, लाइक, कमेन्ट, सब्सक्राइब तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि सम्पूर्ण गरिदिनु होला। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर भगवानसँग म प्रार्थना गर्दै अगाडि बढ्न चाहन्छु र फेरि म अर्को यस्तै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको माझमा लिएर उपस्थित हुने नै छु। आजको लागि यति नै। जय माताजी, जय श्री हनुमान।